निजी जिन्दगीको कुरा हो यो। तपाईहरुले न्याय दिन सक्नुहुन्छ, तपाईहरुले 20 लाख लिएर दिन सक्नुहुन्छ, तपाईहरुले अमेरिकाबाट त्यो बहिनीलाई झिकाएर यहाँ नेपाल लिएर आउन सक्नुहुन्छ। अर्काको जिन्दगीमा तपाईहरु यस्तो रे गर्नुहोस्, उस्तो गर्नुहोस्, यस्ती खराब, यस्ती ल, अर्काको जिन्दगीमा
हैन, आफ्नो श्रीमान मन परेन, आफ्नो श्रीमानसँग बस्नु मन छैन भने भगवान उसको सम्पत्ति चाहिँ किन कुम्ल्याउने के? उसको जग्गा जमिन, उसको घर धितो राखेर उसलाई विदेश पठाएको हुन्छ। अनि
पाकिस्तानीसँग लाग्यो भन्दाखेरि त्यो पाकिस्तानमा बिचरा हैन, अब रश्मिको हिसाबले ऊ इनोसेन्ट छ हैन। त्यसै गरी अरू अरू कन्ट्रोभर्सीहरू पनि थुप्रो आयो नि त हाम्रो सामने हैन, एउटा मात्रै हैन, थुप्रो आयो हैन। अनि इभन डोमेस्टिक भाइलेन्सका
को अन्यायमा परेको छ त्यसको पहिला तथ्य नबुझिकन बोल्नु ठिक पनि होइन र हामी न्यायाधीश र वकिल भन्नु पनि गलत हो अर्काको निजी जिन्दगीमा। श्रीमान श्रीमतीको कुरा लिएर सामाजिक सञ्जालमा पोख्दैमा कसैले पनि सामाजिक सञ्जालबाट न्याय दिँदैन होला, यो कुरा पनि बुझ्नुपर्ने हो। सामाजिक सञ्जालले न्याय दिने हो? पक्कै पनि होइन। इज्जत कसको गयो? दुईटै पार्टीको गयो, श्रीमानपट्टिको नि गयो, श्रीमतीपट्टिको नि गयो। यो कुरा पनि हामीले बुझ्नुपर्छ। तपाईहरु सम्बन्धित निकायमा जानुपर्ने ठाउँमा आएर सामाजिक सञ्जालमा रोइलो गर्ने यो कतिको जायज कुरा हो त? मलाई चाहिँ ठिक लागेन। तपाईहरु न्यायको लागि त न्यायालयको ढोका ढकढकाउने हो, सामाजिक सञ्जालले न्याय दिन्छ तपाईहरुलाई? केटापट्टिको मान्छेलाई पनि मैले यो खबरदारी गरेको, तपाईँलाई न्याय सामाजिक सञ्जाल टिकटकले फेसबुकले दिन्छ? पक्कै पनि दिँदैन होला। तपाईँले न्यायालयको ढोका ढकढकाउन जानुपर्ने, तपाईँलाई परेको अप्ठ्यारो त न्यायालयमा गएर भन्ने हो। टिकटकमा आएर तपाईँले छताछुल्लो पार्न मिल्छ होला? तपाईँलाई अप्ठ्यारो पर्यो होला भाइ, म यसमा नराम्रो भन्दिनँ, तपाईँलाई अप्ठ्यारो परेर तपाईँले सामाजिक सञ्जाललाई ल्याउनु भयो, तर यो सामाजिक सञ्जालले न्याय दिने होइन। को ट्रोल भइरहेछ? तपाईँहरू नै हुनुभएको छ। इज्जत कसको गएको छ? हाम्रो गएको छ, तपाईँहरूकै गएको छ। सबैजना यहाँ नि न्यायाधीश र वकिल बनेर नि तपाईँहरूलाई जज गरेर नि भ्युज र लाइक कमाइरहेछन्, तपाईँहरूलाई त्यो मतलब छैन। र भन्नुहुन्छ अमेरिकाबाट झिकाइदिन्छ रे, सामाजिक सञ्जालले झिकाइदिने हो? तपाईँलाई अप्ठ्यारो परेको मान्छे, तपाईँलाई श्रीमतीले ठगेर अमेरिका पुगिन्, अमेरिका सरकारले फिर्ता पठाउँछ, के आधारमा फिर्ता पठाउने? अर्काको लोग्ने स्वास्नीको झगडाको कुरा अमेरिकालाई हेर्ने फुर्सद छ, हेरेर बस्ने फुर्सद छ? अलिकति तपाईँहरू त्यस्तो पनि तपाईँहरू यहाँ न्यायाधीश र वकिल बनिदिएका छन्, अब अमेरिकाले फिर्ता पठाउँदैछ अरे फलानालाई, अमेरिकाको कामै छैन। तपाईँहरू कहिले लोग्ने स्वास्नी झगडा गर्नु होला र तपाईँको स्वास्नीलाई लोग्नेलाई फिर्ता पठाउला भनेर बसिरहेको छ, हाँसो लाग्छ। यस्तोमा विश्वास गर्ने तपाईँहरू कस्तो फेरि? र अब जे हुन आफ्नो परिवारमा भएको आफ्नो परिवारबाट पो सर्ट आउट गर्ने हो त। तपाईँहरू यो कुरालाई होइन, ठिक छ, तपाईँहरूको त्यत्रो खर्च भएछ, केटापट्टिको भाइलाई म भन्दैछु, तपाईँहरूको त्यत्रो खर्च भएछ, श्रीमतीले एजुकेसन गरेर भोलि आफ्नो लाइफ पनि सेक्योर होला भनेर तपाईँले श्रीमतीलाई विश्वास गरेर बीसौँ लाख खर्च गरेर पढ्न पठाउनु भयो। त्यहाँ पनि विदेशमा नि विदेशको जिन्दगी त्यत्तिकै सहज छैन। 20 लाख खर्च गर्दैमा नि टिपेर पैसा लिएर आउने पनि होइन। त्यहाँको जिन्दगी यति कष्टकर छ भन्ने कुरा नि जब विदेश गएपछि मात्र थाहा हुन्छ। त्यहाँ स्ट्रगल गर्न, त्यहाँ बस्नलाई, त्यहाँको हेपाई, त्यहाँको मान्छेहरूले देखाउने एटिच्युड, नेपालीलाई झन् यतिसम्म मान्छेहरूले हेर्छन् नि, भर्खर गएको मान्छेलाई कसरी एडजस्ट भएर बस्ने भन्ने कुरा कति गाह्रो हुन्छ, जब परेको मान्छेलाई मात्र थाहा हुन्छ। हामी न्यायाधीश र वकिल बनिदिन्छौँ, उनले त्यसकै सिलसिलामा एउटा साथी खोजिनु होला, त्यो पनि उनको गलत हो, किनभने उनी म्यारिड थिइन्। केटा साथी, साथी भने केटा नि हुन्छ केटी नि हुन्छ, तर कुन क्याटेगोरीसम्म र कति हदसम्म जाने भन्ने कुरा भयो। उनले धोका दिनु होला, त्यो आफ्नो ठाउँमा छ, तर स्ट्रगल गर्न कम गाह्रो छ विदेशमा। कि तपाईँहरूले लगेर 5 स्टार होटेलमा बस्ने खाने सबै व्यवस्था गर्दा बेग्लै कुरा हुन्छ, तर अर्काको निजी जिन्दगीमा छोरी मान्छेको क्यारेक्टरमा औँला उठाउनु त्यो पनि गलत हो मेरो चाहिँ विचारमा। किनभने छोरा र छोरी भनेर मैले भेदभाव गर्न खोजेको होइन, त्यो कति स्ट्रगल गर्न गाह्रो भएको कुरा, किनभने म पनि विदेश बसेर आएको मान्छे हुँ, त्यसैले गर्दा मैले यो कुरा थाहा पाएर तपाईँहरूसँग भन्दैछु। भाइ तपाईँले नि ठिक छ, तपाईँ पनि के गरेर जान सक्नुहुन्छ, जानुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। श्रीमतीले छोडिदिनु भन्दैमा त्यही श्रीमतीको ठिक छ, पैसाको तपाईँहरूको लेनदेनको कुरा गर्नुहोस्, पैसा लिनुहोस्, अर्काको जिन्दगी अर्काको क्यारेक्टरमा त्यसरी उछालेर त्यति चाहिँ नगरिदिनु, किनभने अर्काको जिन्दगी हुन त मेरो स्वास्नी हो, मैले गर्न पाउँछु, ठिक छ। तपाईँले तर सामाजिक सञ्जालमा लिएर आएर हेर्नुहोस्, तपाईँहरूकै यति खिल्ली उडाइदिएका छन्, यो चाहिँ एउटा चाहिँ अचम्म लाग्यो। आइमाई मान्छे मैले गतिलो सबै हुन्छन् भनेको छैन, आइमाई मान्छेले दुई चारवटा आइमाईले गर्दा हरेक लेडिजमा यति नराम्रो दाग लागेको छ नि, त्यसले गर्दा पनि महिलालाई हेर्ने नजरै नराम्रो भएको छ।
दुई चारजनाले गर्दा सबै महिला त्यस्ता पनि छैनन् र सबैजना वकिल र न्यायाधीश नबनिदिनुहोस्। उहाँहरूको निजी जिन्दगीको कुरा हो यो। तपाईँहरूले न्याय दिन सक्नुहुन्छ, तपाईँहरूले 20 लाख लिएर आइदिन सक्नुहुन्छ, तपाईँहरूले अमेरिकाबाट त्यो बहिनीलाई झिकाएर यहाँ नेपाल लिएर आउन सक्नुहुन्छ। अर्काको जिन्दगीमा तपाईँहरू यस्तो रे गर्नुहोस्, उस्तो गर्ने, यस्ती खराब, यस्ती ल, अर्काको जिन्दगीमा त्यसमा तपाईँ कस्तो क्याटेगोरीको हुनुहुन्छ? सबभन्दा पहिला आफूले आफूलाई ऐनामा झाँक्नुहोस्। न्यायाधीश र वकिल नबन्नुहोस् तपाईँहरू। मलाई चाहिँ यो कुरा सामाजिक सञ्जालमा लिएर आएकै मन परेन। तपाईँहरूको आन्तरिक कुरा सामाजिक सञ्जालले न्याय दिने त पक्कै पनि होइन होला। त्यसैले गर्दा नि न्याय खोज्न नि न्यायालय जानुहोस्, सामाजिक सञ्जालमा ट्रोल नबन्नुहोस्। बुझ्नुभयो नि तपाईँहरू? मेरो चाहिँ यो तपाईँहरूलाई बिन्ती, केटा पछि होस् या केटी पछि होस्, मेरो लागि बराबर हो। तर पनि तपाईँहरूको यो कुराले गर्दा यहाँ हरेक मान्छे बिन्ती, तपाईँ के बोल्नु भएन। मलाई अर्काको निजी जिन्दगीमा बोल्नु पनि छैन, किनभने म देशप्रेमी हो, देशलाई माया गर्ने मान्छे हो र देशको लागि भए भए म आजभन्दा यो इस्यु आउनुभन्दा पहिले बोलिसक्थेँ होला सायद। तर यो निजी जिन्दगी हो, तपाईँहरूले आफूले सर्ट आउट गर्नुपर्ने ठाउँमा सामाजिक सञ्जालमा ल्याएर ट्रोल बनाउनु भयो। छि।
होइन, आफ्नो श्रीमान मन परेन, आफ्नो श्रीमानसँग बस्नु मन छैन भने भगवान उसको सम्पत्ति चाहिँ किन कुम्ल्याउने के? उसको जग्गा जमिन, उसको घर धितो राखेर उसलाई विदेश पठाएको हुन्छ, अनि उहाँ गएर my life my choice भनेर हुन्छ र? उसको घर धितोमा भएको घरको ऋण तिर्दिनु पर्यो होला। उसको पनि त लाइफ अलिकति आफू त्यत्रो वर्ष बसेर आफ्नो श्रीमानको त्यत्रो कमाइ चुसेपछि त, जुकाले जस्तो श्रीमानलाई खाएपछि त पछि त त्यसको त पैँचो तिर्नु पर्यो होला नि। मान्छे भएपछि त्यति जिम्मेवार त हुनुपर्छ होला नि। के भएको हामी छोरी मान्छेहरू अहिले त राम, जता पैसा त्यतै यार, जे गर्दा जे गर्दिन नि तयार। के भएको? दुई कौडीको छैनन् क्या अहिले छोरी मान्छेहरू, दुई कौडीको भएको छैनन्। किन यस्तो भएको होला है? होइन, आफूलाई आफ्नो पार्टनर मन पर्दैन भने उसको सम्पत्ति पनि नल्याऊ के, नल्याऊ। उसको पैसा चाहिँ मिठो हुने, उसको पैसा चाहिँ राम्रो हुने, अनि ऊ चाहिँ नराम्रो हुने, my life my choice, अनि भाडमे जाए, अनि छोडेर अलिक पर अर्को देश गइदिएपछि त्यो मलाई चाहिँदै चाहिँदैन, यो त्यो त्यसको के फलानुको के, तँ आफ्नो बाटो म मेरो बाटो भनेर हुन्छ र? बाटो क्लियर दुवैतिर हुनुपर्छ के, बल्ल इजी हुन्छ लाइफ। हस्बेन्डलाई पनि बाटो क्लियर गरिदिने, ऋण तिर्दिने, उसको कहाँ के छ, आफ्नो लागि कति खर्च गरिदिएको छ त्यो सबै क्लियर गरिदिने। किनभने मान्छे हो, उसले पनि धेरै समय दिएको हुन्छ तपाईँको लागि के, तपाईँलाई बनाउनको लागि तपाईँमाथि धेरै खर्च गरेको हुन्छ उसले पनि आफ्नो जिन्दगी। केटा मान्छेको श्रम चाहिँ, उसको मेहनत चाहिँ फ्रीमा आएको हुन्छ र? उसको पनि त कति रात दिनको मेहनत हुन्छ नि, उसको पनि त कति माइन्ड टर्चर भएर कति दुनियाँ गरेर। के लाग्छ हामीलाई केटी मान्छेको लाइफ एकदम इजी छ के है? छोरी मान्छेको गाह्रो लाइफ भनेको कति बेला थाहा छ? 9 महिना पेटमा बच्चा बोक्दाखेरि मात्रै गाह्रो हो, त्यसपछि पाउँदाखेरिको त्यो प्राणै निस्किने गाह्रो हो, त्यसपछि एउटा उता के गाह्रो छ भन्नु त? ल, अधिकांश केही छोरी मान्छेहरूलाई बच्चा पाएपछि हस्बेन्डले छोडिदियो, त्यसपछिको उसको लाइफ यस्ता यस्ता दुःख पनि गरेका छन्। छोरी मान्छेलाई दुःख छैन भन्दिनँ म, तर तुलनात्मक हिसाबमा हामीले तुलना गर्ने हो भने केटी मान्छेको भन्दा केटा मान्छेको जिन्दगी गाह्रो छ कि। हुर्किन पाएको छैन घरको जिम्मेवारी, अलिकति ठुलो हुन पाएको छैन लभ पर्छ, फेरि बिहे गर्नुपर्छ, उसलाई पनि बिहे गर्यो फेरि बुढी पाल्नुपर्छ, फेरि बुढी पाल्न भ्याएको छैन बच्चा हुन्छ, फेरि बच्चाको फ्युचर भन्दा भन्दै तालु कतिखेर खुइलिन्छ थाहै हुँदैन के। यस्तो छ छोरा मान्छेको लाइफ त झन् अर्काको लागि कमाउँदा अर्कालाई पाल्दा पाल्दा कहिले बाउ भनेछ, कहिले आमा भनेछ, कहिले बुढी भनेछ, कहिले छोरछोरी भनेछ, अनि कहिले काहीँ यसो रमाउँछु मेरो लाइफ एकछिन इन्जोय गर्छु भनेर बाहिर साथीभाइहरूसँग ह्याङआउट हुन गयो अथवा हुन्छ नि आफ्नो मन मिल्ने एउटा साथी बनाएर बाहिर कतै खुसी हुन गयो भने बास फेरि घरमा ध्वस्तै हुन्छ, सबै सिद्धिन्छ, भुइँचालो आउँछ घरमा, पृथ्वी नै उल्टिन्छ। यार कति स्ट्रेस हुन्छ लाइफमा, कहिलेकाहीँ उनीहरू खुसी नहुनु आफ्नो जिन्दगीमा, घरै तहस नहस त पारेको छैन त बाबा। श्रीमती भनेर कति माया गरेर राखेको हुन्छ, फुल जस्तो सजाएर राखिरहेको हुन्छ, जति किचिज आइमाईको जात फेरि यति किचकिचे हुन्छ, हामी जति किचिज गरेर सुनेकै छन् त। अनि उनीहरूको लाइफ के 2-4 दिन रमाइलो पनि नगर्नु, नहिँड्नु, आफ्नो खुसीले नजिउनु, यहाँ गयो त्यहाँ गयो, हे कहाँ के कता फलानुसँग ह्या ढिस्कानुसँग जिन्दगी दिएको हुन्छ कि सिद्ध्याएको हुन्छ कमाउँदा कमाउँदा यसलाई र त्यसलाई भन्दै, अनि उनीहरूको लाइफ चाहिँ इन्जोय नगर्नु, घरै त आएर ध्वस्तै पारेको छैन त आफ्नो घर। यति धेरै पनि के, यति धेरै कसैले कसैलाई पनि टर्चर नगरौँ के म भन्छु, न केटाले केटीलाई, न केटीले केटालाई, न एकअर्कालाई लुटौँ, व्यवहारिक हुन सिकौँ के है। व्यवहारिक हुन सिकौँ। यति स्वार्थमा पनि कसैसँग बिहे नगरौँ, स्वार्थमा रिलेसन नराखौँ कसैसँग। यसलाई भोलि गएर म लुटौला, यसको म यो सिद्ध्याउला खाउँला, यार अपाङ्ग जस्तो जिन्दगी के हो यस्तो? के फ्रिडम लाइफ यार जिउ न, घर तहस नहस नपार, ध्वस्त नपार, एकअर्कालाई बुझ। बिहे एउटा जिन्दगी भरको साथ भनेको त यार लामो पो छ त, कपाल फुलुन्जेलसम्म सबै रेस्पोन्सिबिलिटी, सबै परिवार आफूले सम्हाल्नु पर्ने हुन्छ। दुईजनाको जिम्मेवारी त कति धेरै हुन्छ नि, होइन र? एकअर्काको परिवार हुन्छ, सबैतिर भ्याउनु पर्ने हुन्छ, सबैतिर म्यानेज गर्नुपर्ने हुन्छ। आफ्नो लाइफ पनि त बिचमा अलिकति जिउनु पर्यो होला है। एकदम के एकदम यो केटीहरूले एकदम झन्ड पारेछन् केटा मान्छेको जिन्दगी। यो सुध्र्या हो के केटी हो, सुध्र्या हो। तिमीहरू त भिखारी जस्तो भएर नहुर्क्या हो के, कसैलाई गएर बिहे गरेर लुटाउला, कसैको केही लुटाउला, भिखारी जस्तो माइन्डसेट लिएर के तिमीहरूले पढेको के भुत्रो पढेको, भुत्रो डिग्री, भुत्रो इङ्ग्लिस, अर्कालाई लुट्ने भए। अरे यार अलिकति हुन्छ नि मेच्योरिटी माइन्डमा राखेर हुर्का हो के बाबुआमाले पनि आफ्नो छोराछोरीलाई। अर्कालाई लुट्न नै पुरा ट्रेनिङ दिएर हुर्काए जस्तो कसै कसैको छोराछोरी त के भएको यस्तो?
मैले योगेन्द्र भाट भाइको समर्थनमा भिडियो बनाउँदा र उसको सपोर्टमा बोल्दाखेरि चाहिँ केही महिलाहरूलाई चाहिँ निकै ट्रिगर भएछ। उनीहरूको चाहिँ एउटा ग्रुप छ क्या, उनीहरूको कुरा काट्ने, मजाक बनाउने, खिल्ली उडाउने जस्ता क्रियाकलापहरू गर्ने गर्छन्, जुन म कहिले गर्दै गर्दैन। मलाई त्यो कुरामा न इन्ट्रेस्ट छ, न मैले कहिले चासो लिएको छु, न मलाई त्यो कुराले कुनै इन्टरटेन नै गर्छ। I am too different than you guys है। Let me clear this thing. अनि सेकेन्ड कुरा के हो भने आफू पनि त कति गतिलो हो र आफूले पनि त कति गल्तीहरू गरेको छ। हो नि हजुर, मैले गल्ती गरेकै हो, मैले त्यो गल्तीहरूबाट निकै ठुल्ठुला पाठ सिकेकै हो र मैले स्वीकारेकै हो र म त्यो पाठ सिकेर अगाडि त्यो पाठबाट बटुलेका ज्ञानहरू अगाडि बढ्दै बाटेकै हो। म त्यो कुराहरूलाई स्वीकार्छु, मैले नकारेको पनि छैन। तर यो पब्लिक प्लेटफर्ममा, यो सोसियल साइट्समा जुन सुकै पनि टपिकहरू आउँछ नि कहिलेकाहीँ, त्यो अवेरनेसको लागि, सोसियल अवेरनेसको लागि होस् अथवा जुनसुकै टपिकमा पनि हाम्रो एउटा पोइन्ट अफ भ्यू, हाम्रो एउटा शब्दले कसैलाई एउटा आँट दिन्छ कि, हिम्मत दिन्छ कि, साहस दिन्छ कि भन्ने किसिमले गर्दा चाहिँ मैले आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो, होइन? कसैलाई तिता लाग्न सक्छन्, कसैलाई मिठा लाग्न सक्छन्, त्यो आफ्नो सोचाइ र आफ्नो भोगाइ हो। मैले भोगेका कतिपय कुराहरू मैले राखेकी छु, तपाईँले भोग्नु भएको कुराहरू तपाईँले राख्नु भएको छ। हामी सबैले डिफ्रेन्ट वेमा धेरै भिन्न भिन्न कुराहरू भोगेका छौँ के। र रह्यो कुरा यो समाजमा चाहिँ मैले महिलाहरू मात्रै पीडित होइनन्, पुरुषहरू पनि उत्तिकै पीडित देखेकी छु। त्यही भएर त्यही सन्दर्भमा मैले भिडियो बनाएकी हुँ उसको सपोर्टमा। सधैँ महिला मात्रै सही हुन्नन्, महिला हकमा कतिपय महिलाहरूले फाइदा उठाएका छन्। मैले त्यो सन्दर्भमा भिडियो बनाएकी हुँ। मेरो भोगाइ के हो, मैले कति कुराहरू सहेको छु, म कति कुराहरू पार गरेर यहाँसम्म पुगेकी छु भन्ने कुरा मलाई मात्रै थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँको कुराहरू मलाई थाहा छैन भने मेरो कुराहरू तपाईँलाई पनि थाहा छैन। जति बेलासम्म आफ्नै मुखले आफ्नो व्याख्या र वर्णन गरिँदैन नि, त्यति बेलासम्म केही पनि भनिँदैन।
अहिले के यो श्रीमान श्रीमतीको कन्ट्रोभर्सी छ नि युएसएवाला होइन, यो योगेश र अर्को के थियो नाम रश्मिको। यहाँ चाहिँ श्रीमानले आफ्नो कुरा राख्दाखेरि चाहिँ श्रीमानलाई प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्यो। अब श्रीमानको नजरले ऊ चिटर हो भन्यो होइन। अनि उसले चाहिँ आफ्नो कुराहरू बाहिर राख्यो होइन। अनि उसलाई सोधियो कि खोइ त प्रमाण, बिना प्रमाण बोलिस् त, विथ जसलाई एलिगेसन लागेको छ रश्मिसँग पनि प्रमाण, रश्मिले पनि खोइ त प्रमाण ल्याऊ, प्रुफ ल्याऊ भन्यो होइन। अनि त्यसपछि अरूले पनि प्रुफ ल्याऊ भन्यो कि। यसै गरी जब केटीले भन्छ नि, एउटा वाइफले मेरो श्रीमानसँग लागेकी छ यो, या कसै अरूसँग मेरो श्रीमान चाहिँ अरूसँग लागेको छ भन्दाखेरि खोइ त प्रमाण, बिना प्रमाण बोल्छौ, बिना प्रमाण अरूलाई दोष लगाउँछौ। अहिले त्यो पाकिस्तानीसँग लाग्यो भन्दाखेरि त्यो पाकिस्तानी बिचरा होइन, अब रश्मिको हिसाबले ऊ इनोसेन्ट छ होइन। त्यसै गरी अरू अरू कन्ट्रोभर्सीहरू पनि थुप्रो आयो नि त हाम्रो सामने होइन, एउटा मात्रै होइन, थुप्रो आयो होइन। अनि इभन डोमेस्टिक भाइलेन्सका कुराहरूमा पनि आए। यो कुराहरू चाहिँ जोडेर भन्छु है, म रिलेट गर्छु कि यो कुराहरू, किनभने काहीँ चिटिङका कुरा हुन्छन्, काहीँ भाइलेन्सै भएर यो सबै चिजहरू भएको हुन्छ नि त। प्रमाण ल्याऊ भन्ने के, भाइलेन्स भएको छ भने पनि प्रमाण ल्याऊ भन्छन् होइन। अनि कसैले मलाई दुःख भएको छ भने प्रमाण ल्याऊ भन्छ।
अब कसै कसैले त अब यसरी स्क्रिनसट लाग्छ, कसैले भिडियोहरू बनाइराखेको हुन्छ, उसलाई थाहा हुन्छ होला, तर सबैले त गर्दैन होला नि होइन। चाहे त्यो भोइलेन्समा पनि होस्, ऊ दुःखमा पनि होस्, त्यो इनिसियल पिरियड्सहरूमा त मलाई लाग्दैन कसैले बनाइराख्छ जस्तो होइन। अब निको होला नि, ठिकै होला नि भनेर हुन्छ। जब टु मच हुन्छ त्यसपछि चाहिँ प्रुफ राख्न थाले हुन्छन् कि मान्छेले, तर अर्को मान्छे अलर्ट भइसकेको हुन्छ कि त्यो बेलामा चाहिँ है। अनि जहाँबाट पनि भिक्टिमले नै प्रुफ देखाउनु पर्ने कि फेरि यहाँ चाहिँ होइन। अनि भिक्टिमलाई नै बढी क्वेसन गरिने कि, चाहे जो पनि म भिक्टिम हो भनेर जो आउँछ नि उसैलाई 10वटा सवाल गरिन्छ कि फेरि। अनि अर्को कुरा चाहिँ के देखेँ भने भिक्टिमले आफ्नो कुराहरू यसरी राख्छ कि या भिक्टिमलाई हामीहरूले यसरी सपोर्ट गर्छौँ कि त्यो भिक्टिम जसलाई हामी सपोर्ट गर्दैछौँ त्यही नै दोषी ठहरिन्छ कि उसको। किन जब हामी आफ्नो त्यही भएर चाहिँ आफ्नो त्यो कन्ट्रोल लुज गर्छौँ नि, अनि त्यहाँपछि हामी सही भयो भने पनि एक पोइन्टमा हामी चाहिँ फेरि गलत देखिन थाल्छौँ कि होइन। एउटा तरिका हुन्छ नि भन्ने, एउटा तरिका हुन्छ नि भन्ने भन्दा भन्दै तै ठिक छैनस्, तेरै गलती थियो, जसरी वाइफहरूलाई भन्न थाल्छन्, हेर यो कसरी बोल्छ के बोल्छ यो यही हो, त्यही भएर यसलाई छोडेको हो भनेर चाहिँ अर्को मान्छेलाई मौका पाउँछ कि भन्नको लागि कि आफ्ना कमजोरीहरू देखाउन थाल्छन् कि होइन। त्यो दिमागै काम गरे हुँदैन उनीहरूलाई, अनि विक हुन्छन् कि त्यसपछि। अनि विक भएर कमजोरी नै देखाउने हो नि त, विक भने कमजोरी देखाउन थाल्छन् कि। त्यही भएर ब्यालेन्स हुन यति जरुरी छ कि स्टेबल भएर चाहिँ केही कुराको डिसिजन लिन यति जरुरी छ if you really want to justice के होइन। अनि अर्को कुरा, चिटरहरूले कहिले पनि प्रमाण छोड्दैन कि। चिटिङ भनेको पिठ पछाडि गर्ने कुराहरू होइन, धोका होइन होइन। म गएँ ल बाई बाई, म आज चिटिङ गरेर आउँछु त भन्ने होइन नि। अनि गएर पछि पछि भिडियो बनाउने, लेख्ने, यसले बोलेरै बोलेर उसको रेकर्ड गर्ने, उसले आफैले भनेको छ मुखले म चिटिङ गर्न जाँदै थियो भनेको थियो भनेर होइन। अनि लाइक कसरी प्रमाणै देखाइदियो भने पनि यो त एआई हो भनिदिन्छन्, अब यो त म हुँदै होइन भनिदिन्छन्। अनि कसरी जस्टिफाई हुन्छ? इभन कानुनमै पनि गयो भने पनि त्यहाँ पनि प्रुफै देखाउने हो। प्रुफ त अहिले जे पनि राख्न मिल्दो रहेछ, किन्न पनि मिल्दो रहेछ होइन। रियलीमा जस्टिस कसरी हुन्छ त भन्नु त? अनि यत्तिकै गाली गलोज गरेर, यत्तिकै नराम्रो भनेर, यत्तिकै आफ्ना कर्महरू थुपार्ने काम मात्र हो कि। कसै अरूलाई, कसै अरूका चाहिँ इफ त्यो इनोसेन्स भए होइन र अपराधी पनि भए के सजाय दिने अधिकार हाम्रो छ त? के हामी सजाय दिने त्यो पोस्टमा छौँ? हामी सल्लाह दिने पोस्टमा छौँ, हामी कुरा राख्ने पोस्टमा चाहिँ छौँ होइन। कसै अर्काको छोरीबेटीहरू, कसैको अर्काको आमा बुवाहरू, कसै अरूलाई चाहिँ गाली गलोज गर्ने, गाली गलोज गर्नु पनि क्राइम हो होइन, कानुनलाई उल्लङ्घन गरेको हो कि। सो आफू कानुनलाई उल्लङ्घन गर्दै कमेन्टहरूमा यस्तो यस्तो लेखेको थिएन कि नेपाल बोलाऊ त्यसलाई छिनाली दिनुपर्छ अरे कि। अनि उसको त्यो कमेन्ट त्यो हेरेको त्यो बच्चाको फोटो राखेको थियो कि होइन। कस्तो आपराधिक तरिकाले सपोर्ट गर्ने हो कसैलाई, यस्तोलाई सपोर्ट भनिन्छ? भोलि पर्सि त एक अर्कालाई चक्कु हान्दै छिनाल्दै, ए यसले यस्तो गर्यो छिनाल्दै छिनाल्दै लास्टमा के त्यो रियालिटी नै नबुझिकन कि रेको भरमा यस्तै होला, फलानुले पनि गरेको थियो, यसले पनि गरे होला होला, लाइक थाहै छैन कसैलाई सत्य तथ्य के हो। मारिसक्यो, मनमनै पाएको भए सबले मारिसक्यो, कति मनमनै कतिले मारिसक्यो होला कि। हो त्यो मनमनै पनि गरेको छ नि जसले जो अपराध नि त्यो पनि लेखाजोखा हुनेछ कि, त्यो लेखाजोखा हुनेछ। यदि त्यसलाई स्मरण गरेर त्यसलाई पश्चाताप गरेन भने, त्यसलाई सुधारेन भने त्यो लेखियो। चित्रगुप्त भनेको नि उसले कसैको ऊ म्यानिपुलेट हुनेवाला होइन कि चित्रगुप्त होइन। उसका हिसाब किताब सब छ नि, यहाँभित्र के सोच्दैछ मेन कुरा त इन्टेन्सनैको हिसाब किताब हुन्छ। उसको कर्महरू कुन इन्टेन्सनले के कर्म गरेको छ भनेर हिसाब किताब चित्रगुप्तले लाग्छ कि। सबैलाई ढाँट्न सकेला मान्छेहरूलाई, जसलाई पनि होइन, भगवान्लाई पनि ढाँट्न सकेला, इमोसनल पार्न सकेला, चित्रगुप्तलाई चाहिँ पार्न सकिँदैन कि। सो एउटा त्यही भएर भगवान् कहीँ म त लुज भइदिउँला, माफी गरिदिउँला, एउटा यस्तो बनाइदियो जो सिर्फ न्याय मतलब लेख्छ, उसको काम न्याय दिने होइन, लेख्ने हो कि हिसाब किताब राख्ने हो कि, न यता न उता, न कम न बढी।
एक्ज्याक्टली हिसाब किताब राख्ने हो। र तपाईँले के सोचले के भन्नुभयो, तपाईँका वर्डिङहरू सबै कुराको पनि हिसाब किताब हुन्छ। सो अरूलाई के भन्छ नि, राम्रो गर्दै सपोर्ट गर्दैछु भन्ने त्यो भ्रम गर्दा गर्दै आफ्ना कर्महरू थुपारिराख्नु पो भएछ कि आफ्ना आउने सन्तति, आफ्ना लागि चिजहरू चाहिँ त्यो पनि अलिकति ध्यान दिनु होला भनेर त म रिक्वेस्ट गर्छु, सम्झाउँछु होइन। गर्न सक्ने भनेको आफूलाई हो कि जब केही यस्ता के अरे एक्टिभिटिजहरू या कन्ट्रोभर्सी या कुनै पनि सिनारियो अगाडि आउँछ भने अब मैले रियाक्ट गर्दाखेरि कसरी गर्ने त? तिनी दुईजना त प्रब्लममा छन्, उनीहरूको लाइफमा बिग प्रब्लम चलिरहेको छ, एउटा सही एउटा गलत होला, को सही हो को गलत हो हामीलाई थाहा होला नहोला, तर हामी सही गलत गर्दैछौँ कि गर्दैछैनौँ भन्ने हाम्रो बुद्धि विवेकहरू पुर्याएर गर्नु पऱ्यो कि हाम्रो हातमा छ नि त सही गलत गर्ने त। त्यो टाढाको मान्छेले एकचोटि यसो आएर भनेकै भरमा, रेकै भरमा, हाम्रो लागि त सबै रे हो नि त, अहिले दुवैजना रे हो नि त। यता हेरे पनि बिचरा, उता हेरे पनि बिचरा, काइन्ड मान्छे हो न हामी होइन। सो काइन्ड भएरै त्यो बिचरा रोइरहेको मान्छेलाई देखेर नराम्रो लाग्यो हो नि त त्यो काइन्डनेसले होइन। अनि त्यही काइन्डनेस अर्को लागि चाहिँ नहुने कस्तो काइन्ड, कस्तो मुटु हो कि यो होइन। मलाई त अर्को मान्छेले रोयो नि ओ बिचरा यसलाई पनि उसलाई पनि बिचरा हुन्छ कि मलाई चाहिँ। काइन्डनेस त्यस्तो होइन र एउटाले चाहिँ पख यसलाई और मार मार यसलाई टुक्रा टुक्रा बनाइदे, काइन्ड हार्टले यस्तो भन्छ, न्याय गर्ने हार्टले चाहिँ यस्तो भन्छ, चाहे त्यो अपराधी नै किन नहोला होइन। यसको अपराधको यो अपराधको सजाय के हो त, त्यही अनुसारको दण्ड दिइने हो नि त। अनि त्यसको मापदण्ड लेखिएको छ कानुनमा, र हामीले पनि त्यो कुन अनुसारको दिने हो त भन्ने हो नि त। र फर्स्ट अफ अल हामी त्यो हौँ, सजाय दिने हामी हौँ, होइन भने हामी त्योतिर नलागौँ कि। अनि त्यो भोलि कर्म बनेर तपाईँले सजाय पाउने एउटा के भन्छ वे भनेर आउनेछ कि फेरि।